यो सरकार नालायक छ।
मेरो नाम शोभा।
अनि हजुर घर कहाँ हो?
गोर्खा हो।
कहाँदेखि आउनुभयो?
गोर्खाबाट हो।
गोर्खादेखि आउनुभयो? के दुर्गा प्रसाईको समर्थक नै हुनुहुन्छ नि तपाईँ?
गोर्खाबाट। हजुर, त्यसैमा छौँ हामी।
यो समर्थक, यो र्याली चाहिँ तपाईँ र्यालीकै लागि गोर्खादेखि आउनुभयो?
गोर्खादेखि र्यालीकै लागि।
हो, यो सरकारले यस्तो कुरालाई यसरी दुर्गा प्रसाईले गर्छ भने देशद्रोहीहरूलाई केही गरेछ, देश बेच्नेलाई केही गरेछ, सुन तस्करलाई केही गरेछ।
र दुर्गा प्रसाईको समर्थकहरूले एकदमै यो शान्तिपूर्ण एकदमै आन्दोलन र्याली निकालेर उहाँहरू माइतीघर मण्डलादेखि चाहिँ उहाँहरू अहिले बानेश्वरतिर लागिराखेको मैले देखिराखेको छु।
एउटा कानुन सम्मत तरिकाले दुर्गा प्रसादजीलाई रिहाई, के हाम्रो संयोजकज्यूलाई चाहिँ रिहाई नगरेको खण्डमा आन्दोलन अझ चर्को भएर सुगम हुँदै जाँदाखेरि विभिन्न जिल्लाबाट पनि काठमाडौँ केन्द्रित आन्दोलन हामी गरेर यो सरकार र सत्तालाई नै ढाल्ने किसिमको आन्दोलनको प्रारूप हामी तयार पार्दैछौँ।
दुर्गा प्रसाईलाई समाउने गृहमन्त्री कहाँ थियो हिजो?
हजुर,
हिजो कहाँ थियो? मैले त्यही सोधेको तपाईँलाई, कहाँ थियो मान्छे? म छतमा बसेर गुहार गुहार भन्दा गृहमन्त्री कहाँ थियो? यस्तो मन्त्रीको अगाडि
गृहमन्त्रीले त मलाई त्यो हामीले बचाउनै सकिएन भन्ने कुरा उहाँले अभिव्यक्ति दिनुभएको छ। त्यो त
ए के अरे मन्त्री क्वार्टरको अगाडिपट्टि 10 किलो के अरे 100 मिटर यता वारिपट्टि बचाउन सक्दैन गृहमन्त्री भने यसबारे
हजुर, अब तपाईँको
नैतिकताको आधारले उनीहरूले तुरन्त राजीनामा दिनुपर्ने, हामीले गृहमन्त्रीको राजीनामा माग गर्नुपर्ने होइन।
हजुर दर्शक नमस्ते, म भीमराय तपाईँहरू माझमा फेरि पनि म स्थलगत रिपोर्टिङको लागि हाम्रो माइतीघरदेखि बानेश्वरतिर लागिराखेको यो जुन र्याली हेर्दै हुनुहुन्छ, सामाजिक अभियन्ता दुर्गा प्रसाई, मेडिकल व्यवसायी दुर्गा प्रसाईको पक्राउको लागि चाहिँ विरुद्धमा पक्राउ किन गरियो, फुकुवा हुनुपर्छ, दुर्गा प्रसाईले चाहिँ निकाल्नुपर्छ भन्ने कुरामा चाहिँ उहाँहरू एकदमै समर्थकहरू चाहिँ एकदमै उहाँहरू चाहिँ र्याली निकालेर एकदमै शान्तिपूर्ण आन्दोलन गर्दै हुनुहुन्छ। र सम्पूर्ण हाम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू माझमा यही जानकारी गराउन चाहन्छु, आजको यो जुन र्याली चाहिँ कहाँदेखि कहाँ गएर टुङ्गिने हो, यो पक्कै पनि अब हामी यहाँको जति पनि समर्थकहरूसँग केही कुराहरू बुझेर मात्र यो कुरा चाहिँ थाहा हुनेछ र यो आन्दोलन कहिलेसम्म हुनेछ, यसले चाहिँ कस्तो रूप लिनेछ भन्ने कुरा चाहिँ तपाईँलाई म विस्तृत जानकारी पक्कै पनि गराउने नै छु। र समग्रमा तपाईँहरू माझमा म केही समर्थक व्यक्तित्वहरूसँग पनि म केही कुरा गरेर तपाईँहरू माझमा चाहिँ सत्य तथ्य के हो त्यो तपाईँहरू माझमा चाहिँ समाचार चाहिँ सङ्कलन गरेर तपाईँहरू माझमा सम्प्रेषण गर्ने नै छु। र म राङ्ग्रिस अनलाइन टिभीदेखि अहिले स्थलगत रिपोर्टिङको लागि म यो र्यालीभित्रदेखि नै तपाईँहरूलाई यो दृश्य देखाइराखेको छु। र दुर्गा प्रसाईको समर्थकहरूले एकदमै यो शान्तिपूर्ण एकदमै आन्दोलन र्याली निकालेर उहाँहरू माइतीघर मण्डलादेखि चाहिँ उहाँहरू अहिले बानेश्वरतिर लागिराखेको मैले देखिराखेको छु। र समग्रमा तपाईँहरूलाई म केही कुराहरू पनि हाम्रो समर्थकहरूसँग केही बुझ्नेछु। नमस्ते दिदी, थोरै बोलौँ, हजुरको शुभ नाम?
नमस्ते। मेरो नाम शोभा।
अनि हजुर घर कहाँ हो?
गोर्खा हो।
कहाँदेखि आउनुभयो?
गोर्खाबाट हो।
गोर्खादेखि आउनुभयो? के दुर्गा प्रसाईको समर्थक नै हुनुहुन्छ नि तपाईँ?
गोर्खाबाट। हजुर, त्यसैमा छौँ हामी।
यो समर्थक, यो र्याली चाहिँ तपाईँ र्यालीकै लागि गोर्खादेखि आउनुभयो?
गोर्खादेखि र्यालीकै लागि।
दुर्गा प्रसाईलाई समर्थन गर्नुपर्ने के छ त्यस्तो? के को कारणले तपाईँ समर्थन गर्न आउनुभयो? उहाँको के गल्ती छैन?
के गल्ती छैन, दुर्गा प्रसाईले सबै जनताहरूले बचाइदिनु भयो। अब हाम्रो नेताहरूले केही हेर्नु भएन, हामीलाई केही सुविधा दिनु भएन। अहिले दुर्गा प्रसाईले हामीलाई एकदम पीडितलाई बचाउँछु भन्नुभयो, हामीलाई बाँच्न दिने आधार पाएको हामीले, नत्र हामीलाई हाम्रो सरकारले हामीलाई हेरेन।
कति मान्छेले त दुर्गा प्रसाईले चाहिँ पैसा दिएर चाहिँ धेरै आन्दोलनकारीहरू भेला पारे भन्ने कुरा पनि चर्चा आइरहेको छ, त्यो कुरालाई के भन्नु?
हामीले पैसा खाएन।
पैसा लिएर आउनुभएको त होइन नि?
होइन, हामीले पैसा लेखाइन।
पैसा नलिकन तपाईँ दुर्गा प्रसाईको कामप्रति प्रभावित भएर आउनुभएको।
पराजित भएर आएको हामीले।
धन्यवाद छ तपाईँको अभिमतको लागि। यस्तै कुराहरूमा राख्ने क्रम जारी छ। दाइ नमस्कार, शुभ नाम हजुरको?
नमस्कार, मेरो परशुराम पण्डित
हजुर के यो यहाँ आन्दोलनकै लागि आउनुभएको के छ त्यस्तो आन्दोलनमा आउनुको, यो जस्तै दुर्गा प्रसाईले सपोर्ट गर्नु पर्ने खास कारण के छ?
हो। खास कारण त अब सरकारले उद्योग धन्दा कल कारखाना बेच्यो, अनि युवाहरू विदेश पठायो, अनि त्यहाँ मरेका दुर्घटना परेर मरेका युवाहरूलाई दुर्गा प्रसाईले ल्याउन पर्ने, सरकारले ल्याएको रेकर्ड छैन, छैन, छ र छ।
हजुर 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 रेकर्ड छैन। हजुर हजुर। भनेपछि दुर्गा प्रसाईले चालिराख्नु भएको पाइलामा चाहिँ तपाईँको समर्थन छ, उहाँले चाल्नु भएको पाइलाहरू प्रत्येक एकदमै सकारात्मक छ भन्ने कुरा तपाईँलाई विश्वास छ?
किन विश्वास नहुनु? एउटा व्यक्तिलाई थुन्छ जसले विदेशमा
अहिले के कारणले पक्राउ पर्नु भएको थाहा छ नि? के कारण, के कारण भन्नुहोस् त?
थाहा छ, एउटा व्यक्तिलाई थुन्छ, थुन्न पर्ने व्यक्तिलाई थुन्दैन, होइन?
हजुर,
चोर, भ्रष्ट, दलाल,
उहाँले गल्ती नगरी नै जेस थुनामा पर्नुभएको, पक्राउ पर्नुभएको हो र?
गल्ती त्यसले गल्ती भनिँदैन। ओरिजिनल शब्द नेपाली झर्रा शब्द बोल्दाखेरि केही कुरा त्यस्तो भयो होला, कसैको मानहानि भयो होला, होइन?
हजुर हजुर
त्यस्तो खोजी खोजी ल्याएर जाँदै गएपछि त के हो, कोटे कोटे हेऱ्यो भने के के देखिन्छ भन्छ, त्यस्तै जस्तो हो।
हजुर
यो सरकारले यस्तो कुरालाई यसरी दुर्गा प्रसाईले गर्छ भने देशद्रोहीहरूलाई केही गरेको छ, देश बेच्नेलाई केही गरेको छ, सुन तस्करलाई केही गरेको छ, छैन हो।
हजुर हजुर। छैन
त्यस कारणले यो जनविद्रोह हो। यो सानो झिल्को जस्तो मानेको होला सरकारले, होइन? न्यायप्रेमी मान्छेले कसैले पनि, तपाईँले पनि, तपाईँको श्रीमान, छोरा छोरी, छर छिमेकी जसैले सोध्नुहोस्, यो आन्दोलन जारी छ।
हजुर। यो आन्दोलन अब अहिलेको लागि चाहिँ कहाँसम्म जान लागेको, कहाँ टुङ्गिन्छ, कुन तरिकाले टुङ्गिन्छ?
यो अब टुङ्गिनलाई त अब ससम्मान रिहाई गर्नुपर्छ, किनभने यो सरकार त हिजो 4 घन्टासम्म बाढी पीडितमा परेर बसेको मान्छेले त उद्धार गर्न नसक्ने सरकारले अरू के गर्न सक्छ र?
हजुर हजुर सक्छ र? हजुर हजुर
सक्ला र? मलाई त असफल सरकार लाग्छ के मेरो विचारमा यो असफल सरकार हो, होइन?
हजुर हजुर
त्यसो भएको हुनाले सुत्या मान्छे समाउँछ, साइबर क्राइम भनेर त्यो पश्चिमको एकजना भाइलाई समात्यो, के नाम अरे हो, यस्तो यस्तो
हजुर हजुर। होइन, ज्वाला सङ्ग्रौलालाई त उहाँले त नकारात्मक शब्दहरू युज गरेर, अनावश्यक शब्दहरू युज गरेर चाहिँ बोल्नुभएकै हो नि त, यो त सबै जनतालाई थाहा छ।
बोल्दाखेरि कहिले कहिले टर्न मिस्टेक हुन्छ, भयो होला, त्यतातिर मलाई थाहा छैन।
मिस्टेक हुने सबैजनाले छुट गर्नै पर्ने हो त यसरी आन्दोलन गरेर?
हजुर,
गल्ती गर्ने मिस्टेक भयो भनेर सबैजनाले छुट गर्नै पर्ने हो त?
मिस्टेक भए भएन त्यो न्यायालयले छुट्याउने कुरा हो। हाम्रो नजरमा मिस्टेक छैन। हाम्रो नजरमा त हिजो गृहमन्त्री कहाँ थियो? अहिले दुर्गा प्रसाईले समाउने गृहमन्त्री कहाँ थियो हिजो?
हजुर हजुर।
हिजो कहाँ थियो? मैले त्यही सोधेको तपाईँलाई, कहाँ थियो मान्छे? म छतमा बसेर गुहार गुहार भन्दा गृहमन्त्री कहाँ थियो? यस्तो मन्त्रीको अगाडि
गृहमन्त्रीले त मलाई त्यो हामीले बचाउनै सकिएन भन्ने कुरा उहाँले अभिव्यक्ति दिनुभएको छ त्यो त।
ए के अरे मन्त्री क्वार्टरको अगाडिपट्टि 10 किलो के अरे 100 मिटर यता वारिपट्टि बचाउन सक्दैन गृहमन्त्री भने यसमा
हजुर, अब तपाईँको
नैतिकताको आधारले उनीहरूले तुरन्त राजीनामा दिनुपर्ने। हामीले गृहमन्त्रीको राजीनामा माग गर्नुपर्ने होइन, होइन।
यो अहिले देशव्यापी एकदमै पीडा दया छ होइन, एकदमै पीडामा
यो गृहमन्त्रीलाई सोध्नु न, कहाँ सुतेर बसेको थियो कि कहीँ गर्लफ्रेन्ड लथ्यो कि? गृहमन्त्रीले कहीँ गर्लफ्रेन्ड लिएर गएर नभ्याएको थियो कि गर्लफ्रेन्ड लिएर कतै बसेको थियो कि गृहमन्त्री कि के थियो? यो गृहमन्त्रीलाई सोधिदिनु न मेरो कुरा।
देशको अवस्था यस्तो छ, तपाईँलाई थाहा छ लगातार।
अहिले सुन्नुहोस् त, अहिले त सेक्युरिटी प्रिन्टिङ प्रेसमा कति एउटा मास्कलाई 2 रुपियाँ पर्ने मास्कलाई 52 रुपियाँमा हामीले किने हो?
हजुर हजुर,
हो, कोरोना आउँदा हो कि होइन? हो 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 होइन?
हो, एकदमै त्यो हो।
हो, त्यस्तै जस्तो अहिलेको यो उड्डयन मन्त्री, पर्यटन मन्त्री कुन छ? के हो नाम?
अहिलेको उद्योग मन्त्री मैले ठ्याक्कै बिर्सेँ अहिले।
के हो नाम? हो, बिर्सिनु भयो होइन? हो, त्यसले र अहिले उद्यान प्राविधिकरण मिलेमतो गरेर 5000 लाग्ने भाडामा 15,000 पुर्यायो।
हजुर
अहिले चारैतिर नाका बन्द छ, दसैँको बेला छ, मान्छे त बाहिर जानुपर्छ।
हजुर हजुर
5000को भाडालाई 15,000 पुर्याए। त्यस कारणले यो सरकार नालायक छ, बुझ्नुभयो?
हजुर।
यो सरकार नालायक छ। अहिले त दसैँ मान्न त जानु पर्यो, हिन्दूको चाडबाड हो।
यो तपाईँको आन्दोलन
हामी त्यसरी स्वफुर्त आएको,
अब बानेश्वरसम्म पुग्छ।
अब यहीँबाट घुम्छ
यहाँदेखि घुमेर फेरि माइतीघर मण्डलामा कोण सभा हुन्छ, कोण सभा गरेर सकिन्छ।
माइतीघरमा। हो हो, कोर्ट सभा गरेर यो निरन्तर,
अनि यो निरन्तर अब दुर्गा प्रसाईं नछुटिन्जेलसम्म जारी हुन्छ।
किनभने सज्जन मान्छेलाई होइन, निर्दोष मान्छेलाई त्यसरी यातना दिनु हामीले सह्य नभएर हामी आएको।
ल, धन्यवाद छ तपाईँको कुराको लागि, एकदम हृदयदेखि धन्यवाद। एकदमै अहिले हामी बिजुली बजार पुलमा पुगेका छौँ र यहाँदेखि चाहिँ फेरि माइतीघरतिर नै घुम्ने चाहिँ र्याली भन्ने कुरा चाहिँ यहाँ जानकारी पाइसकेको छु। र सम्पूर्ण आम नेपाली दाजुभाइ तथा दिदीबहिनी, हाम्रो सामाजिक अभियन्ता दुर्गा प्रसाईं मेडिकल व्यवसायी दुर्गा प्रसाईको समर्थकहरूले जुन र्याली निकाल्नु भएको छ, यो जायज छ कि अनजायज छ कि, यो तपाईँहरूले प्रतिक्रिया दिँदै गर्नुहोला। र म प्रत्यक्ष।
थुनेको हुनाले उहाँलाई चाहिँ लगेर हिरासतमा राखेको हुनाले उहाँमाथि चाहिँ म्याद थप्दै म्याद थप्दै म्याद थप्दै दिन बढाउँदै राखेको हुनाले अब अहिले चाडबाडको नजिकै जाँदैछ, अदालतहरू पनि छुट्टी हुने प्रक्रियामा छन् होइन। अब यो अवस्थामा एउटा सुनियोजित दुःख दिने तरिकाले, षड्यन्त्रमूलक तरिकाले चाहिँ उहाँलाई बन्दी बनाएर राखेको हुनाले उहाँलाई छोड्नुपर्छ सरकारले, किनभने उहाँले गल्ती गर्नुभएको छैन। नेपाली जनता, उही मान्छे, गरिब दुखी विपन्न असहाय बेरोजगार आदि मान्छेको आवाजलाई चाहिँ उहाँले बुलन्द गर्नुभएको छ। त्यो आवाजलाई चाहिँ एड्रेस गर्नुपर्छ भन्ने हाम्रो माग हो। त्यस कारणले गर्दाखेरि दुर्गा प्रसाईलाई बिना शर्त यो सरकारले र सम्मानित अदालतले पनि रिहा गर्नुपर्छ। रिहा नगर्दाखेरि यो अभियान अझ चर्केर जान्छ। अभियानको स्वरूप कस्तो हुन्छ भने कसैलाई थाहा हुँदैन। सुरुमा सामान्य हुन्छ, तर पछि सरकारले यसलाई कन्ट्रोल गर्न नसक्ने अवस्था पनि पुग्न सक्छ। किनभने अहिले अभियानको ज्वाला गाउँ गाउँमा, हाम्रो जिल्ला जिल्लामा फैलिसकेको छ। जिल्ला जिल्लामा पनि अभियानका कार्यकर्ताहरूले आन्दोलनहरू गरिरहनु भएको छ। अहिले यो मौसमको प्रतिकूलताले पनि विभिन्न ठाउँमा नेपाली जनताहरूले ज्यान गुमाउनु परेको छ, तर सरकार लाचार छ, निकम्मा छ। हाम्रो आवाज यही हो। यही आवाज बोल्दा गर्दाखेरि दुर्गा प्रसाईज्यूलाई चाहिँ यो सरकारले कैदी बनाएर, अहिले बन्दी बनाएर एउटा झुटो आरोपमा थुनेर राखेको अवस्थामा हामी न दसैँ न तिहार कुनै चाड नमनाइकन दुर्गा प्रसाईलाई बिना शर्त रिहाई नगरुन्जेलको अवस्थामा हामी आन्दोलन गरिरहन्छौँ। र यो आन्दोलनको स्वरूप सरकारले एउटा कानुनसम्मत तरिकाले दुर्गा प्रसादजीलाई रिहा, के हाम्रो संयोजकज्यूलाई चाहिँ रिहाई नगरेको खण्डमा आन्दोलन अझ चर्को भएर सुगम हुँदै जाँदाखेरि विभिन्न जिल्लाबाट पनि काठमाडौँ केन्द्रित आन्दोलन हामी गरेर यो सरकार र सत्तालाई नै ढाल्ने किसिमको आन्दोलनको प्रारूप हामी तयार पार्दैछौँ।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
घाँस बाँसको बास बितिरहँदा आज ब्याङ्क वित्तीय संस्थाले हाम्रा घर जग्गा नाम गरिरहँदा आज करोडौँ युवाहरू विदेश बाध्य भइरहँदा आज यो बहिरो सरकार, म जस्तै लोकतन्त्रबाट आँखा गुमाएको अन्धो सरकार, खुट्टा नभएको लङ्गडो सरकार, हात नभएको टुँडो सरकार आज के हेरेर बसेको छ? ओली सरकारलाई चेतावनी छ, छिटोभन्दा छिटो हाम्रो अध्यक्षज्यूलाई, हाम्रो केन्द्रीय संयोजकलाई रिहा भएन भने हामी थप कार्यक्रमका घोषणा गरेर हामी देशैभरि चक्काजाम र आगो बल्ने काम यहीँबाट घोषणा गर्दछु। र साथीहरूलाई राजपथ आउनु होला, आगो बल्नको लागि निर्देशन गर्न चाहन्छु। आज बिना 13 सरदार मुद्दा उठाउने मसियाको हाम्रो केन्द्रीय संयोजकलाई बिना कारण हिरासतमा लिने काम गर्नु भनेको दुर्गा प्रसाईं राष्ट्रिय रूपमा होइन, अन्तर्राष्ट्रिय रूपमा आज नागरिकको सामु सोझो मान्छेलाई थुन्ने काम गर्ने भन्ने कुरा आज करोडौँ नेपाली जनताहरू, चाहे त्यो पार्टीको मान्छे होस्, चाहे त्यो अन्य नागरिक समाज होस्, चाहे त्यो अभियन्ता होस्, सबैलाई थाहा भइसकेको छ। साथीहरू, तपाईँहरू दुलोभित्र बस्ने होइन, अब सडकमा आउनुहोस्। यदि साँच्चै यो देश बचाउने हो र राष्ट्र बचाउने नागरिकलाई नागरिकको हिसाबले घाँस बाँस कपासलाई सुनिश्चित गर्ने हो भने तपाईँहरू अब आन्दोलन आयो, यो देशमा अर्को व्यवस्था ल्याउनको लागि तपाईँहरू तयारी हुन लागि कालो मसाल लिएर अब सडकमा आउन जरुरी छ। यही कुरा राख्दै तपाईँहरू।